र अर्को कुरा के थप्नु मन पर्यो भन्दा चाहिँ तपाईँहरूको माथिबाट यो नाली काटेको छु नि त मैले ओह्रालो, अनि परेको पानी त ओह्रालै बग्छ, त्यसको त कुनै समाधान छैन होइन, त्यो त पृथ्वीकै then हो नि त। फेरि हाम्रो घर यस्तो अलिक घरालो घरालोमा छ, अनि जति पनि ठुलो पानी पर्दा चाहिँ माथिबाट भल चाहिँ सबै डोलिएर आउँदो रहेछ यहाँ रोडमा। अनि अलिअलि त्यसमा कोही बेला गोबर मिसिन्छ कि त्यहीँ छ नि त मेरो पिट, अनि गोबर मिसिँदा चाहिँ मान्छेले लाग्दो रहेछ दिपेशले चाहिँ गोबर र मुत चाहिँ सबै ओह्रालो रोडतिर पठायो, अनि हामीलाई यहाँ के डरसरी भयो भन्ने खालको। अनि यो रोडमा अलिअलि गोबर देखिँदैन, देख्नुहुन्छ होला तपाईँहरूले होइन, यस्तो छ। अनि यो माथिकै हाम्रै घरकै मात्रै भल हो भने चाहिँ कोनि अब त्यो अप्ठ्यारो म कुरा बुझ्दिनँ, नजिक हाम्रै घर छ र। तर यहाँ हेर्नु यताको रोड हालत, यो त ढाँडगाउँदेखिको खोला आउँछ नि त ओह्रालो त, अनि त्यसरी हाम्रै मात्रै ओह्रालो बग्यो भन्नु त भएन, पानी त अब ओह्रालै बग्ने नै हो। अनि यहाँबाट चाहिँ तपाईँहरूको परेको पानी चाहिँ ओह्रालो जान्छ र मुतहरू मेरो सबै ढाँडगाउँ जान्छ, ढाँडबारी जान्छ हो। त्यति लाटा पनि होइन, म गोबर पनि डल्लै बगाउने चाहिँ। तर त्यो ठुलो पानी परेको बेलामा चाहिँ अब त्यो चाहिँ थाम्नु सकिँदैन, कुट्छ कुट्छ र अलिअलि पानीमा मिसिएर चाहिँ आउँछ हो गोबर, त्यस्तो छ। फेरि गोबर आएर नि रोडमै जान्छ, अन्त त्यो बग्दै गरेको गोबरलाई चाहिँ नालीतिर लाउने चाहिँ कस्तो खालको मान्छे हो, म त्यो चाहिँ कुरा बुझिनँ। अनि आजको भिडियो यति नै थियो। नाली सफा गर्दै यो सफा गर्दैछु मन्दिर। अनि फेरि त्यो अलिअलि बनाएको खालके त्यो आफै आएर पसेको खालके पनि कुरै छैन, पुरै ढुङ्गा लगाएर मजाले ओह्रालो काटिदिएको छ मन्दिरतिर, त्यस्तो छ। अनि तपाईँहरूलाई अब यो रोडको या के को यति साह्रै डरै लाग्छ भने चाहिँ अब सबैलाई माया हुन्छ रोडको त, मैले पनि जानी जानी त होइन, अब माथिबाट भल हाम्रो घरकै मात्रै आउँदैन जस्तो लाग्छ मलाई, सबैतिरको आउँछ। त्यति साह्रो भने चाहिँ मिलेर यो नाली चाहिँ खन्दा हुन्छ। यो नाली खनेर हामी कहाँ लानुपर्ने त्यति चाहिँ सबै गाउँले भएर गर्न सकिन्छ, त्यसमा चाहिँ मेरो चाहिँ सहमति छ। फेरि त्यस्तो अनखटे मान्छे चाहिँ होइन म, यसो सोसियल वर्क चाहिँ गर्न मनपर्छ, तर त्यसरी एक्लै एक्लै एउटालाई मात्रै भनेर त्यसो गरेर हुँदैन। अनि यो ओह्रालो झार्दा नि तपाईँहरूलाई केही प्रब्लम छ भने मलाई आएर भन्न सक्नुहुन्छ, पर पानी कता लानुपर्ने हो या अल्टरनेटिभ, अब आकाशको पानी त म रोक्न सक्दिनँ होइन, अनि त्यो पानीलाई कटाउने जग्गा चाहिँ यही जस्तो लाग्छ मलाई। अनि अब यसको पनि समाधान केही छ भने तपाईँहरूले मलाई सजेसन दिन सक्नुहुन्छ हो। तर यस्तो उपद्रव बदमास काम चाहिँ नगरिदिनुहोस् मन्दिरतिर हालेर। मैले त रोडमै गएको छ अहिलेसम्म चाहिँ, रोडमा जाँदा त अब रोडको नालीबाट बगेर गइहाल्छ हो। अनि अरू त्यति भन्नु थियो। अन्त अर्को कुरा के छ भन्दा चाहिँ अब यस्तो बदमासै तपाईँहरूले गर्नै आउँछ भने चाहिँ यो जुन हाम्रो पहिलाको नरेगाले बनाएको बाटो थियो त्यसको पनि अल्टरनेटिभ खोज्नु होला। अब यो बाटो हेर्नुहोस्, यो बाटो त पहिरोले गइगएको छ, ऊ माथि पनि पहिरोले ठुलो बाटो लगेको छ। तर माथि बाटो गएको खण्डमा पनि हामीले आफ्नो यतापट्टिको घाँस मासी मासी हिँड्नु दिइरहेछौँ, उकालो बाटो हो, मान्छेलाई किन उयो गर्नु भनेर त्यत्रो बाटो मजाले दिइरहेछ, त्योहरू पनि तपाईँहरूले बुझिदिनुपर्छ हो। अनि यसरी बदमास काम गर्ने हो भने चाहिँ हामी नि, म पनि बदमासै गर्छु। अन्त यो बाटो भत्किगएको छ, अब यो कहिले लड्छ त्यतिखेर चाहिँ कुन बाटो हिँड्नु हुने हो त्यसको पनि अल्टरनेटिभ खोज्दै गर्नु होला। के छ कसो छ, म माथिबाट उँभोबाट चाहिँ उता पसेर चाहिँ हिँड्नु दिँदिनँ, सिधै कुरा हो। र यसको तपाईँहरूले अल्टरनेटिभ खोज्नुहोस् होइन, म त्यति भन्छु। अनि यसको कसलाई के एप्लिकेसन लेख्नुपर्छ कि के छ कसो छ, एप्लिकेसन गरेर खोजेर, किनभने म यो ओह्रालो हिँड्दिनँ पनि, हामीलाई यो ओह्रालो हिँड्ने जरुरत पनि छैन, तरै पनि हामीले बाटो दिइरहेको छौँ सनक्कै बनाएर। माथि झन् डिस्टर्ब हुन्छ भनेर मान्छेको बेहोरा याद छ नि, घाँसधरि काटिदिँदैन, तर त्यहाँ त म घाँस पनि काट्न लाउँछु केटाहरूलाई, टाइममा घाँस काट्न लाउँछु। सफा त गर्न सक्दिनँ म, अलिअलि के के मैला सैला त टिपिदिने गरेको छ हामीले पनि हो, तर त्यो आफ्नै घरको बाटो जस्तो सनक्कै बनाउन सकिँदैन। त्यो मिल्नुहुन्छ भने गरौँ, त्यो पनि त्यसको लागि रेडी छु म। तर यो परेको पानीको भल ओह्रालो हाल्यो रोडमा, अलिअलि गोबर देख्दा सबै दिपेशले लाने रहेछ गोबर बगाएर, त्यस्तोहरू चाहिँ अन्यथा नगरिदिनु होला, नभनिदिनु होला। धेरै कुरा त सुन्नु आयो हो, फेरि मेरै मुखमा चाहिँ पर्दैन नि त, यताउताबाट सुनिन्छ, त्यो पो अचम्म लाग्छ हाम्रो बानी चाहिँ। त्यस्तो छ अहिलेको कुरा चाहिँ हो। अनि मन्दिर सफा गर्दैछु अहिले फिलहाल म। अनि त्यति छ। अब यो बाटो हेर्नुहोस्, यो पहिलाको गभर्मेन्टले बनाइदिएको बाटो थियो, पहिरो गइगएको छ, यो रोडले गर्दा हो केले गर्दा हो। अब यो पनि लडेपछि चाहिँ कहाँबाट हिँड्नुहुन्छ। अनि फेरि यही नाली काटेकै बाटो उकालो तपाईँहरूले मन्दिरतिर लगाइदिएकै बाटो चढ्ने हो भने ठिकै छ। त्यो चाहिँ यो चाहिँ हाम्रो बारी पर्छ, अनि उता चाहिँ हो। अनि माथि पनि आफ्नै बारी मिची मिची बाटो दिइरहेको छौँ हामीले। त्यस्तो छ, धेरै कुरा आउँछ। अब यो कुरा गरेर खोलेर साध्यै छैन, आफ्नै गाउँको उयो के गर्नु बेसी होइन। अनि मिलेरै बसौँ समाज सञ्जालमा, केही यताउता सोसियल एक्टिभिटी काम गरौँ, गाउँ डेभलप गरौँ भनेर सोचले अघि बढ्दैछु म चाहिँ। तपाईँहरूले पनि सघाउनुहुन्छ भने ठिकै छ, नभए पनि केही छैन, भइहाल्छ, आफू चाहिँ गरी खानु छ होइन। अनि अझै पनि चित्त बुझ्दैन भने तपाईँहरूले के गर्ने गर्न सक्नुहुनेछ होइन। यस्तो विषयमा चाहिँ म चाहिँ यति नै भन्दछु। हुन्छ।
धन्यवाद।